तिमी पर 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 हुन्छौ, भन मसँग कहिलेसम्म। म त तिम्रो पछि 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 आउँछु, तिमी तर्किन्छौ जहिलेसम्म।
घन्टा 15 मिनट मजाले चल्छ हलमा होइन। र हामीले भ्याएसम्म टेक्निकली कुनै कुनै डेट्सहरू हामीले टेक्निकल इस्यु कारणले गर्दाखेरि ज्योतिष शास्त्र अनुसार नराखेका हुनसक्छ, तर पनि ज्योतिष शास्त्रले मान्छेलाई राइट ठाउँमा हिँड्ने गाइड गर्ने हो। एउटा मैले मान्छेहरूलाई एउटा इक्जाम्पल के दिन चाहन्छु भन्दाखेरि एउटा यङ एज भएको मान्छेलाई कहिले पनि डिमोटिभेट नगर्नु होला। दुईवटा तिनवटा चारवटा प्रोफेसनमा अगाडि बढ्न सक्नुहुन्छ, रिस्क छ, टाइम छ र टेक्नोलोजी छ। त्यसै कारणले गर्दाखेरि कुनैमा तपाईँ डराउनु भयो अथवा कुनै चिज गर्नलाई अड्किनु भयो भने ब्रेन त्यहीँनिर स्टक हुन्छ, डिप्रेसनको शिकार भइन्छ। भयो र काम एकदमै राम्रो पनि बनेछ। हाम्रो नजरमा हामीलाई त हाम्रो चिज सबै राम्रो लाग्छ नै। अब त्यो तपाईँहरूको बिच माझमा आइसके पछाडि तपाईँहरूलाई कस्तो लाग्छ भन्ने कुरा हो। र तपाईँहरूको साथ सपोर्ट हामीलाई मिल्छ होला आगामी दिनमा पनि र फ्युचरमा पनि भन्ने हामीलाई आशा छ। र अरू त खासै मैले केही भन्नु छैन। सबैजनालाई एकदमै धेरै thank you. र सङमा हामीले गऱ्यौँ, अर्जुन सरले गर्नुभयो, निशान सरले गाउनुभयो, सबैजनाको एउटा कोअर्डिनेसन छ। सबैजनाले बिचबिचमा गाइड पनि गरिराख्नु भयो, जस्तो कि धर्म सर, सन्तोष सर, हाम्रो रामेश्वर सरले, रामशरण दाईले, एभ्री वान, सबैजनालाई मैले बोल्दाखेरि कुनैको नाम छुटाएको छु होला, तर each and every members equally important, सबैजना त्यतिकै इम्पोर्टेन्ट हुनुहुन्छ हाम्रो लागि। र त्यति भन्दै म खास यस्तो खालको प्रोग्राम्समा त्यति धेरै बोलेको छैन र फर्स्ट टाइम आज म यो टाइपको प्रोग्राम एटेन्ड गरिरहेको छु। नर्मली म एस्ट्रोलोजी कन्फरेन्स यो अर्कै स्टाइलको प्रोग्राम्सहरूमा बोल्ने गर्थेँ, सेमिनार, मोटिभेसनल स्पिच। यो आज मैले सबैजना हजुर सबैजना इन्टायर टिम सबैजनालाई thank you भन्न चाहन्छु र यसलाई मन पराइदिनु होला। Thank you.
नमस्ते सबैजनालाई and thank you so much for coming. यो चाहिँ मेरो डेब्युट मुभी हो, so I'm really looking forward to it. अनि म मेरो इन्टायर टिम, मेरो डिरेक्टर, प्रड्युसर, कोरियोग्राफरदेखि लिएर सबैजनालाई thank you भन्न चाहन्छु। मलाई सपोर्ट गरिदिनु भयो र गाइड गरिदिनु भयो र I hope तपाईँहरूलाई पनि गीत राम्रो लाग्यो होला। अनि यसरी नै म आफ्नो कमी कमजोरीहरू सुधार्न चाहन्छु। Thank you so much.
चाहन्छु। मैले त राम्रै होला भन्ने मैले आशा गरेको छु। मैले एकदम धेरै होप राखेको छु होइन। हेरौँ, let's hope के हुन्छ। Thank you so much.
अच्छा, यति सुन्नु सुनिन्छ।
मेरो दुईवटा क्वेसन छ। फर्स्टमा चाहिँ तिमी र हजुर दुईको स्क्रिप्ट तपाईँले लेख्नु भएको थियो होइन? त्यति बेला एउटा के कुरा आएको थियो भने सलीम कन्याभन्दा अगाडि त्यसमा तपाईँलाई चाहिँ हिरो कास्ट गरिँदै थियो भन्ने सुनेको थियो। त्यो किन तपाईँ त्यसबाट बाहिरिनु भयो, स्क्रिप्ट राइटरको रूपमा मात्र किन रहनुभयो? अनि अर्को कुरा चाहिँ यो फिल्ममा तपाईँ ज्योतिषकै क्यारेक्टरमा हुनुहुन्छ, तपाईँको रियल लाइफसँग चाहिँ यो क्यारेक्टर कतिको मिल्छ?
Thank you for the question. उहाँहरूले मलाई त्यो मुभी गर भनेर भन्नुभएको थियो र त्यस पछाडि मैले मेरो सर्कल, साथीभाइ, फ्रेन्ड्ससँग, फ्यामिलीसँग कन्ट्याक्ट गर्दाखेरि सबैजनाले मलाई के सल्लाह दिनुभयो भन्दा तेरो क्यारेक्टर यो मुभीको क्यारेक्टरमा अहिले फर्स्ट मुभी गर्दाखेरि म्याच हुँदैन, सेकेन्ड थर्ड यो टाइपको गरिस् भने राम्रो हुन्छ। फर्स्टमा तैँले पब्लिकलाई रिलेभेन्ट हुने खालको मुभी गर्नुपर्ने हुन्छ, तँलाई मान्छेले अर्कै टाइपले चिनिएको छ, त अर्कै टाइपमा यसरी आइस् भने डिफ्रेन्ट हुन्छ भनेको कारणले गर्दाखेरि यो सम्झौतामा हामी छोडिएको। र अर्को क्वेरिज तपाईँको के थियो?
यो जीवनसँग मेल खाने हो।
ए, जीवनसँग मेल खाँदैन, प्रोफेसनसँग चाहिँ मेल खान्छ। हजुर,
त्यो
यसको लभ लाइफ त भयानक छ शुभ लभको, मेरो कहाँ त्यस्तो हुन।
गोप्य गोप्य कुरा सार्वजनिक नगर्ने, पछि भेटेर कुरा हुन्छ। होइन, बाहिर गरौँ, त्यो बाहिर गरौँ ल। ल।
तिमी पर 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 हुन्छौ, भन मसँग कहिलेसम्म। म त तिम्रो पछि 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 आउँछु, तिमी तर्किन्छौ जहिलेसम्म। साँचो कुरा हो मेरो यो, नसम्झ तिमीले गफ। तिम्रो लागि छोड्न सक्छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ। तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लभ। Thank you.
घन्टा 15 मिनट मजाले चल्छ हलमा होइन। र हामीले भ्याएसम्म टेक्निकली कुनै कुनै डेट्सहरू हामीले टेक्निकल इस्यु कारणले गर्दाखेरि ज्योतिष शास्त्र अनुसार नराखेका हुनसक्छ, तर पनि ज्योतिष शास्त्रले मान्छेलाई राइट ठाउँमा हिँड्ने गाइड गर्ने हो। एउटा मैले मान्छेहरूलाई एउटा इक्जाम्पल के दिन चाहन्छु भन्दाखेरि एउटा यङ एज भएको मान्छेलाई कहिले पनि डिमोटिभेट नगर्नु होला। दुईवटा तिनवटा चारवटा प्रोफेसनमा अगाडि बढ्न सक्नुहुन्छ, रिस्क छ, टाइम छ र टेक्नोलोजी छ। त्यसै कारणले गर्दाखेरि कुनैमा तपाईँ डराउनु भयो अथवा कुनै चिज गर्नलाई अड्किनु भयो भने ब्रेन त्यहाँनिर स्टक हुन्छ, डिप्रेसनको शिकार भइन्छ।